साग खै कस्तो छ, किराले खाएको छ क्या यो, कलिलो कलिलो टिप्छु त। यो चाहिँ गोबीको साग है साथीहरू, गोबीको। एकदम राम्रो, एकदम गुड। यहाँ चाहिँ टमाटरको बोटहरू नि छ, तर अलि दिनको लागि हो, यति भए पुग्छ होला हामीलाई चाहिँ। अब चाहिँ म यो साग के गर्छु हेर्दै जानु होला है साथीहरू। गोबी फुलेर नि खाने छैन। यहाँ चाहिँ फर्सीको फुल साथीहरू यहाँ नि छ। अब चाहिँ यो म घर लगेर के गर्छु हेर्नु होला है साथीहरू। यो बन्दाकोपी चाहिँ मैले पुरा धोएर यतिको ठुल्ठुलो पिस गरेर राखिदिएको छु। यहाँ चाहिँ मेरो गाजर छ, अनि यहाँ चाहिँ छ लसुन, अदुवा, यसरी पिस पिस काटेको साथीहरू। अनि छ यहाँ चिकन छ। आज चाहिँ म एकदम सिम्पल चिकन सुप बनाउँदैछु है साथीहरू, बिना तेलको, तेल नहालिकन। अनि कसरी बनाउँछु हेर्दै जानु होला साथीहरू। अनि हाम्रो यहाँ के के छ? ओ, यो चाहिँ दही है साथीहरू, दुध डेरीबाट ल्याएको दही एकदम मिठो हुन्छ। अनि आज यो चाहिँ हाम्रो लौकी र आलुको सब्जी भइहाल्यो। अनि यहाँ चाहिँ चिकन ग्रेभी छ। अनि यहाँ चाहिँ हाम्रो उस छ, के भन्छ, गट छ, गट म एकछिन खोलेर देखाइदिन्छु। अनि यो सुप बनाएको नि म भिडियो बनाउँछु है साथीहरू। यहाँ चाहिँ म खोल्नु पऱ्यो है त। ल, यहाँ चाहिँ यो चाहिँ हाम्रो गट है साथीहरू, हेर्नु न। यो चाहिँ आमाले बनाउनु भएको थियो। राम्रो। अनि त्यसपछि यसमा चाहिँ हाम्रो खाना पाक्दैछ। अनि यहाँ चाहिँ बाबालाई ढेँडो पकाउनु लगाएको। अनि यतातिर के छ? ए, यहाँ बाबाको लागि माछाको ग्रेभी थोरै 3 पिस। ल साथीहरू, म चाहिँ यहाँ चिकन सुप बनाउने रेडी गर्दैछु। अब सबैभन्दा पहिला चाहिँ यहाँ छ मेरो लसुन अदुवाको यो साथीहरू, यसरी नै। अनि त्यसपछि चाहिँ के हाल्छु, एकछिन मोबाइल अलिकति त्यो उस भयो कि, एकछिन। ल साथीहरू, मेरो चाहिँ यहाँ उम्लिन लाग्यो है। उम्लिन थालेपछि यहाँ लसुन र त्यो हालेपछि यहाँ चाहिँ म चिकन हाल्दैछु है। यो चाहिँ मजाले धोएर राखेको चिकन हो यसरी। ल, त्यसपछि म चाहिँ थोरै बेसार हाल्यो, थोरै नुन हालिदिन्छु यसरी। नुन र बेसार हालिसकेपछि चाहिँ साथीहरू, म चाहिँ यहाँ थोरै भिनेगर छ, त्यो हालिदिन्छु यसरी। अनि अब यसलाई चाहिँ 10 मिनट उमालेपछि चाहिँ मजाले एकछिन चलाउनु पर्यो त। हजुर। के भयो र?
हेर्नु न, निलो भएको। एकछिन घाममा बसेर त। हेर्नु त।
एकछिन है, के भएछ त खुट्टालाई, एकछिन है। साथीहरू, म चाहिँ यहाँ एकचोटि यसरी चलाइदिन्छु। अनि यो 10 मिनटपछि चाहिँ, अब यो उम्लिएको 10 मिनटपछि चाहिँ यिनीहरू म हालिदिन्छु है। गाजर हालिदिन्छु सुरुमा, अनि गाजर 5 मिनट भएपछि बल्ल यो सागहरू हालिदिन्छु। ल, यसरी छ है साथीहरू, आजको एकदम सिम्पल खाना चाहिँ। यहाँ चाहिँ मेरो सुप रेडी भयो। अब सुप रेडी भएपछि मैले चाहिँ एकदम झुम्मा बनाएको छु। अनि यहाँ चाहिँ यो गाजर हालिदिन्छु। एकछिन है त, कस्तो हल्लियो कि। यस्तो हालिदिन्छु। त्यसपछि ओहो, भुइँमा नि खस्यो। यो चाहिँ पछि हाल्ने भनेको।
यो हात फेरि मेरो आँटा गुन्ने है साथीहरू, मैला भन्ला। यो चाहिँ हल्का हाफ बोइल गर्ने हो। अनि त्यसको फेरि 10 मिनटपछि अनि फेरि यो साग हाल्छु म। ल साथीहरू, त्यसपछि चाहिँ मैले यो सागको पत्ता पनि हाल्यो है। साग भन्नाले साग खोज्ने गएको पाएन, यो चाहिँ गोबीको सागको पत्ता हो कि। यस्तो भयो। अब एकछिन छोपेर राखिदिन्छु। ल साथीहरू, हाम्रो सुप पनि रेडी भयो। त्यसपछि चाहिँ यहाँ थोरै धनियाँ छर्किदिन्छु।
चिजले मिठो नै हुँदैन क्या।
मिठो भयो, मिठो भएर खाएको त छैन, तर यो एकदम सिम्पल सादा सुप है यहाँ चाहिँ।
अब अन्ततिर।
मजाले पाक्यो। ल, यही हो हाम्रो आजको चिकन सुप।
म पैसा दिनु है आफू।
यो चाहिँ के भन्छ, एकदम हेल्दीको लागि के, नमोटाउने, बिना तेलको सुप।
म दिन्छु 500 रुपियाँ।
यो चाहिँ तेलहरू केही हालेको छैन।